काङ्ग्रेस एमाले माओवादीले भन्दा त अब पत्याउनेवाला छैन नेपाली जनताले। अब नेपाली जनताले कसले भन्दा पत्याउने हो भन्दाखेरि कुलमान घिसिङको पार्टी र कुलमान घिसिङ मात्र हो यो देशको जनतामा टेस्टेड हुन बाँकी हो।
मान्छे वैकल्पिक शक्ति, अब यदि रासपा भन्दा अरू वैकल्पिक शक्ति छ भने त्यो चाहिँ उज्यालो नेपाल हो भन्न खोज्नु भयो तपाईँले?
त्यो भनेको उज्यालो नेपाल पार्टी हो र त्यो भनेको चाहिँ कुलमान घिसिङ नै हो। किनकि कुलमान घिसिङ अस्ति छोटो समय जेनजी आन्दोलन पछाडिको 3 महिनाको सरकारमा पनि यहाँहरूले टेस्ट पाइसक्नु भएको छ। उहाँ चाहिँ विद्युत आयोगको 8 वर्ष एमडी हुँदा पनि यो मुलुकलाई आर्थिक समृद्धिमा कति लग्यो भन्ने कुरा उहाँ टेस्ट भइसकेको छ। हो, त्यस कारणले हुने बिरुवाको चिल्लो पात भने चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङ मात्रै हो। तपाईँको छोटो समयमा उहाँले चाहिँ त्यस्तो परिणाम दिएको छ। त्यस कारणले काम गर्ने मान्छेलाई चाहिँ तपाईँको 5 वर्ष चाहिँदैन, तपाईँको चाहिँ 5 वर्ष पनि चाहिँदैन, 2 वर्ष पनि चाहिँदैन, त्यो चाहिँ तपाईँको छोटो समयमै देखाउन सक्ने चिज हो। त्यस कारणले चाहिँ अहिलेको काङ्ग्रेस एमालेहरू सडकमा आयो, यो सरकारको विरुद्धमा सडकमा आयो, कतै आयो भने त जनताले फेरि लगाइन्छ। त उनीहरूले के आरोप लगाइरहेको छ पुरानो दललाई, तिमीहरूले 36 वर्ष 35 वर्ष यो देशलाई लुट्यौ, भ्रष्टाचार गर्यौ, अझै पनि हाम्रो त 5 वर्ष काम गर्ने म्यान्डेट हो, तपाईँले यो चाहिँ तपाईँले 35 वर्षमा गरेर नसकेको काम 5 वर्षमा कसरी हुन्छ, के अरे 5 महिनामा कसरी हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ खबरदारी गरिराखेको छ। हो, त्यस कारणले अहिले सडकमा जान र जनतामा जान छुट भनेको चाहिँ हाम्रो पार्टीलाई मात्रै छ। किनकि हाम्रो पार्टी चाहिँ नि कुनै बदनाम पार्टी होइन, हाम्रो चाहिँ पार्टीको अध्यक्ष कुनै बदनाम मान्छे होइन। उहाँ क्लिन काम गरेर यो देशलाई चाहिँ अर्बौँ खर्बौँ घाटामा भएको प्राधिकरणलाई अर्बौँ खर्बौँ नाफामा लगेर यो देशमा चाहिँ तपाईँको हिजो चाहिँ शेरबहादुर देउवा र केपी ओली र प्रचण्डको आडमा कन्स्ट्रक्सन निर्माण व्यवसायीहरूले चाहिँ एउटा ठेक्कापट्टा लिएर 20 वर्ष 14 वर्षसम्म चाहिँ यो देशको पूर्वाधारहरू, विकासको पूर्वाधारहरू, सडक, बत्ती, बिजुली, तपाईँको चाहिँ बाटो, पुलहरू चाहिँ नबनाउने, मोबिलाइजेसन निकाल्ने, खाने प्रोजेक्टहरू लथालिङ गरेर बस्थ्यो यो पुरानो दलको नेताको आडमा। त्यसलाई चाहिँ अस्ति कुलमान घिसिङ चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलन पछाडि भएको सरकारको 3 महिनाको मन्त्री हुँदाखेरि उहाँले राम्रो काम के गर्नुभयो भने 300 जना नेपालका चाहिँ 14 वर्ष 15 वर्षसम्म 20 वर्षसम्म चाहिँ यो चाहिँ ठेक्का लिएर ठेक्का नगर्ने ठेकेदारहरूको चाहिँ सातो उडाइदियो, कन्स्ट्रक्सन ठेक्का तोडेर कालो सूचीमा हालेर चाहिँ उहाँले एउटा सुशासनको बाटो समात्यो। त्यस कारणले कुलमान घिसिङले यस्ता यस्ता चाहिँ राम्रा राम्रा कामहरू गर्दै आयो र 24 घन्टामा 20 घन्टा 18 घन्टा उहाँ चाहिँ अस्ति 3 महिना मन्त्री हुँदाखेरि बाटोमै बसेर चाहिँ जनताको लागि राम्रो काम गरेको नेतृत्वलाई अहिले चाहिँ यो सरकारले फेरि पनि यो चाहिँ यो सरकारको विरुद्धमा चाहिँ यो सरकारको विरुद्धमा यो सरकारले गरेको काम नराम्रो कामहरूको चाहिँ हाम्रो पार्टी त अहिले राष्ट्रिय सभा पनि छैन, प्रतिनिधि सभा पनि छैन।
तर्साउन खोजिरहेको छ होइन?
हामी त अहिले कहाँ बोल्छौँ? हामी माइतीघर सडकमा बोल्छौँ र हामी यहाँ तपाईँको मिडियामा बोल्छौँ या हामी प्रेस मिडिया गरेर बोल्छौँ। त्यसमा चाहिँ कुलमान घिसिङले चाहिँ यो सरकारले गरेको गलत कामलाई चाहिँ खबरदारी गरेको हुनाले प्रतिशोध ढङ्गले अहिले पनि तपाईँ कुलमान घिसिङलाई हिलो छाप्ने काम यो सरकारले गरिराखेको छ। यो सरकारको ऊर्जा मन्त्रीलाई म के भन्न चाहन्छु भने सबभन्दा पहिला तपाईँले छानबिन गर्ने हो भने तपाईँकै मन्त्री पञ्चायतकालदेखि 18 चोटि मन्त्री भएको शरद सिंह भण्डारीको चाहिँ छानबिन गर्नुहोस्, हामी तपाईँलाई स्याल्युट गर्छौँ। मैले अघि नै भने यहाँ कोही पनि चाहिँ नेपालको जुनसुकै मान्छे होस्, हिजोको दिनमा सार्वजनिक पद धारण गरेको, नेपाल सरकारको पद धारण गरेको व्यक्ति 46 सालभन्दा पछाडिको जो कोही भए पनि सरकारले अनुसन्धान गर्नुपर्छ। तर राजनीतिक पूर्वाग्रह र चाहिँ पूर्वाग्रह साधेर रिसिपी साधेर गरेको चाहिँ हामी उज्यालो नेपाल पार्टीले मान्दैन। तर हामी कोही कसैको चाहिँ बचाउ चाहिँ हामी गर्दैनौँ। कानुनले तपाईँको चाहिँ तथ्य र प्रमाण पुग्छ भने जो कोही पनि के अरे चाहिँ तपाईँको चाहिँ सघाउनुपर्छ। त्यसैले चाहिँ यो कुरामा चाहिँ हामी चुनौती दिन चाहन्छौँ।
ओके, पछिल्लो समय जुन हर्का साम्पाङको कुरा अलिकति लिउँ, तराईमा जुन साम्प्रदायिक घटना घट्यो होइन, त्यो घटनालाई लिएर केही सञ्चार माध्यममा पछिल्लो अवस्थामा चाहिँ त्यो साम्प्रदायिक घटना घट्ने बेलामा चाहिँ हर्का साम्पाङले जुन पुराना दलहरूले जुन खालको सन्देश दिए तर उहाँले दिएन, उहाँलाई चाहिँ आरोप पनि लाग्ने गरेको छ जातिवादी पार्टी भनेर होइन भनेर चाहिँ उहाँप्रति जुन आरोप लागेको छ अहिले पछिल्लो अवस्थामा एउटा क्युआर ग्याङ भनेर आरोप लाग्ने गरेको छ।
हजुर हजुर हो हजुर हजुर
तपाईँ अब यो जुन उज्यालो नेपालको प्रवक्ता जस्तो गरिमामय पदमा हुनुहुन्छ, तपाईँले चाहिँ उहाँको गतिविधिलाई पछिल्लो अवस्थामा कसरी निहालिरहनु भएको छ?
हजुर। अब म अरू पार्टीको होइन, जस्तै अरू पार्टीको सभापतिको अध्यक्षको म व्यक्तिगत रूपमा हाम्रो पार्टीले, म व्यक्तिगत रूपमा र मेरो पार्टीले खण्डन त गर्दैन होइन। हर्का साम्पाङजीको जुन चाहिँ पछिल्लो गतिविधि यहाँले भन्नुभयो अस्ति चाहिँ यो धार्मिक यो चाहिँ नेपालमा जस्तै अलिकति चाहिँ अस्ति यो अहिलेको संविधानले सबै नेपाली जनतालाई के खाने, कुन मन्दिर जाने, कहाँ घुम्ने, कहाँ हिँड्ने भन्ने कुरा चाहिँ अधिकार दिएको छ।
यो धर्मनिरपेक्ष राष्ट्र हो, यो कुनै चाहिँ हिन्दू मुलुक, कुनै बुद्धिस्ट मुलुक, कुनै मुस्लिम मुलुक होइन। तर अस्ति यो चाहिँ धार्मिक द्वन्द्व हुनुभन्दा अगाडि तपाईँको चाहिँ उहाँको जनकपुर जाने कार्यक्रम थियो हर्का साम्पाङको, त्यहाँ उहाँलाई चाहिँ प्रवेश निषेध गरियो। एक नम्बरमा त्यो गलत थियो। त्यो हर्का साम्पाङले चाहिँ भनौँ न गाई खान्छ अथवा चाहिँ गाई मार भन्छ के भन्छ भनेर चाहिँ उहाँलाई त्यहाँ
पास्टर
के के भनेर चाहिँ त्यो गर्नुभयो। त्यो अत्यन्त गलत छ। त्यो धर्मनिरपेक्ष राष्ट्रमा कसले के खान्छ कसले के गर्छ भन्ने कुरा सबैलाई स्वतन्त्र छ हो, त्यो चाहिँ गलत कार्यक्रम थियो होइन। अर्को कुरा, जसरी यो चाहिँ अहिले मुस्लिम र हिन्दू बिचमा लडाइँ भएको त होइन नि, उहाँहरू दुईजना बिच भिडन्त भएको भए त उहाँहरू बिचमै मारकाट हुन्थ्यो होला नि त। यहाँ त ड्याङ ड्याङ चाहिँ एकतर्फी एउटा पक्षको मान्छे मारिरहेछ भनौँ न पुलिसले, भनेपछि यो कुनै चाहिँ यो अति हिन्दूवादी सोच भएको होइन, यस्ता व्यक्तिहरूले पछाडि पर्दा पछाडि बसेर चाहिँ यो जस्तै भनौँ न अस्ति सुरुमा त त्यहाँ तपाईँको मुस्लिम र चाहिँ तपाईँको भनेर त्यहाँ आन्दोलन भएको पनि होइन, एउटा व्यक्तिगत झगडा जस्तोबाट चाहिँ सुरु भएको हो। हुँदाहुँदै यसलाई चाहिँ अहिले चाहिँ अब यो सरकारलाई फेरि चाहिँ काम गर्न नदिने, यो मुलुकलाई फेरि द्वन्द्वतर्फ लाने। जति पनि अहिलेसम्मको इतिहास हेर्दाखेरि बीपी कोइरालाले हिजो तपाईँको सिङ्गल, अहिले बीपी कोइरालाले त अझ उसको पार्टीले एउटैले 2/3 बहुमत ल्याएको 2015 सालमा, अहिलेको सरकारको त 2/3 होइन, जम्मा 182 मात्रै हो, पूर्ण बहुमत मात्रै हो होइन। हो फेरि पनि यो बहुमतलाई असफल पार्ने र फेरि मुलुकलाई चाहिँ द्वन्द्वमा धकेल्ने, फेरि मुलुकलाई पछाडि पछाडि धकेल्ने। यहाँ चाहिँ भनौँ न यो चाहिँ हिन्दू राष्ट्र चाहिँ के अरे चाहिँ यहाँ 80% हिन्दू छ, यहाँ चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने होइन। यो चाहिँ यो चाहिँ राप्रपाले त तपाईँको चाहिँ त्यो एजेन्डै बोकेर हिँड्ने पार्टी छ। हुँदा हुँदा त्योसँगै छुटेर गएको चाहिँ दुर्गा प्रसाई, तपाईँको चाहिँ दुर्गा प्रसाईसँगै धवल शमशेर राणाहरूले चाहिँ यो समाजलाई चाहिँ भड्काउने, उत्तेजनक चाहिँ अभिव्यक्तिहरू दिने होइन, जनतालाई उचाल्ने, भ्रमात्मक कुराहरू गर्ने हो। त्यस कारणले चाहिँ मैले भने चाहिँ हिजो सयौँ सदियौँ वर्षदेखि चाहिँ यहाँ सबै जात जाति धर्म संस्कृतिमा मिलेर बसेको जातिलाई चाहिँ फेरि अब चाहिँ केही न केही फन्ड त ल्याउनु पऱ्यो नि त। अब फेरि चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि के ल्याउने भन्दाखेरि यहीँ बिचमा भएको चाहिँ जाति जाति बिच लडाइदिने, धर्म धर्म बिच लडाएर चाहिँ आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ लिने, फाइदा लिनेहरूले चाहिँ फेरि यसलाई चाहिँ द्वन्द्व गराउन खोजिराखेको छ। हो त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने तपाईँको मिडिया हेरेर बसेको सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र अहिलेको दुई तिहाईको नजिकमा भएको सरकार चलाउने दलले पनि यो देशको चाहिँ परिस्थिति बुझेर चाहिँ यस्ता खालको गतिविधिहरूले चाहिँ सरकारले पनि नियन्त्रण गरेर
बेलायमा नियन्त्रण
गर्ने र अस्ति चाहिँ गृहमन्त्रीज्यू चाहिँ जुन घटनाको चाहिँ सम्बन्धित ठाउँमा भनेर गइसके पछाडि उहाँले मौखिक रूपमा अथवा लिखित रूपमा गरेको सम्झौताहरूमा चाहिँ त्यो खडा गरेको मान्छेहरूको चाहिँ उहाँहरूकै पार्टीको भन्न पनि खुल्नमा आएको छ अहिले। यस्ता चाहिँ एकदम गम्भीर कुराहरू आइराखेको छ। चाहिँ एउटा भनौँ न त्यहाँ चाहिँ भिडमा गृहमन्त्री गएको जस्तो स्टन्ट गर्ने अनि त्यो चाहिँ आन्दोलन गर्न लगाउने र आन्दोलन गर्ने केही मान्छेहरू चाहिँ हिजो राष्ट्रपतिको केन्द्रीय सदस्यमा हारेको अथवा चाहिँ कुनै पार्टीको चाहिँ पदमा बार्गेनिङ गरिराखेको मान्छेहरूले नै चाहिँ आन्दोलनको लिड गरेको देखिन्छ। हो त्यस कारणले एउटा नेपाली उखान के छ भन्दाखेरि यो बोल्न मिल्छ या मिल्दैन, आफै धामी आफै बोक्सी भने जस्तो यो सरकारको गतिविधि देखिराखेको छ। त्यस कारणले म सरकारलाई पनि के खबरदारी गर्न चाहन्छु भने सरकार अलि तथ्यसम्बद्ध ढङ्गले, आधारसङ्गत ढङ्गले चाहिँ सरकार पनि अगाडि बढ्नु हुन म अनुरोध गर्दछु।
जस्तै जनकपुरमा एउटा सङ्गठन छ, धार्मिक सङ्गठन हिन्दू सम्राट सेना भनेर होइन, यो विषयलाई पछिल्लो अवस्थामा सामाजिक सञ्जालमा अलि गम्भीरताका साथ लिएको देखिन्छ। किन भन्दा नेपालमा भनेको नेपाली सेना रहन्छ, यो कसरी कुनै धर्मवादी सेनाहरू कसरी स्थापना भयो भन्ने खालको प्रश्नहरू उठिरहेको अवस्था छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ यसलाई?
हो, यो चाहिँ नेपाल सरकारको आधिकारिक गृहमन्त्री जस्तो मान्छेले नेपालको संविधान र कानुनले नचिनेको मान्छेलाई नचिनेको सङ्गठनसँग जथाभावी गएर सम्झौता गर्नु हुँदैन। यो मुलुक भनेको कसैको दुई तिहाई वाला सरकारको मात्रै यो मुलुक होइन। यो मुलुक भनेको सबै नेपाली जनताको साझा फुलबारी हो। यहाँ चाहिँ सेनाको नाममा हिन्दू सम्राट सेना, शिव सेना जे भन्छ अनावश्यक चाहिँ यो संविधानले नचिनेको, राज्यले नचिनेको व्यक्तिहरूसँग गएर चाहिँ सम्झौता गर्नु हुँदैन। मैले मिडियातिर के के सुनिराखेको छु, 3 महिनाभित्रमा चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नको लागि चाहिँ पहल कदमी लिन्छु भनेर राज्यको कहिले
पनि त्यो त भ्रामक हो भनेर केही
हो। अब यो भ्रामक हो कि सत्य हो होइन, यस्ता यस्ता कुराहरू मैले सुन्नमा आएको थियो मिडियामा होइन। हो यस्ता कुराहरू चाहिँ एकदमै चाहिँ जायज छैन नेपाल राष्ट्रको लागि। यो चाहिँ हो गर्छ उज्यालो नेपाल पार्टीले।
त्यसो भने उज्यालो नेपाल पार्टीले प्रतिवाद गर्छ,
अहिले उज्यालो नेपाल पार्टी त प्रतिनिधि सभा र राष्ट्रिय सभामा छैन, संसदमा गरौँ भने उज्यालो नेपाल त अहिले सडकमा छ। नेपाली जनताले अहिले तपाईँहरूलाई चाहिँ सडकमै बस्नु भन्ने म्यान्डेट दिएको छ।
जनतासँग बस्नको लागि म्यान्डेट दियो।
जनतासँगै बस्नुहोस्, तपाईँ अहिले चाहिँ वेटिङ गर्नुहोस् भनेर चाहिँ हामीले वेटिङमा राखेको छ। हो, त्यस कारणले हामी निरन्तर रूपमा तपाईँको मिडिया र हामी चाहिँ सडकमा यो सरकारले गरेको चाहिँ गतिविधि, गलत गतिविधिलाई हामी तुरुन्तै सडक र मिडियामा ल्याएर हामी सङ्घर्ष गर्छौँ। र यो सरकारले गरेको कामलाई फेरि हामी हिजोको सरकारले जस्तो राम्रो गरे पनि, हिजोको पुरानो दलले जस्तो राम्रो गरेको कामलाई पनि नराम्रो भन्ने र हिलो छाप्ने काम उज्यालो नेपालले गर्दैन। उहाँहरूले गरेको राम्रो कामलाई पनि उज्यालो नेपालले स्यालुट गरेर चाहिँ हामी अगाडि बढ्छौँ।
ओके, पछिल्लो समय एउटा निकै नै भाइरल हिजो मात्रै जुन माननीय राजुनाथ पाण्डेले यो एक जुन नेपाल सेनासँग जुन खालको कुराहरू गरिरहेको थियो होइन, त्यहाँ सामाजिक सञ्जालमा निकै भाइरल भएको अवस्था छ।
हो, हजुर हजुर,
जुन भिडियो जो चाहिँ नेपाल ट्रस्टको पर्खाल थियो, जुन चाहिँ त्यो खोल्नुपर्ने थियो, वर्षौँदेखि त्यो चाहिँ नखोलेको अवस्थामा उहाँले चाहिँ बालेन प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री बालेनको नाम लिएर चाहिँ त्यहाँ डोजर चलाउन, जबरजस्ती डोजर चलाइयो भनेर चाहिँ आरोप पनि लागेको छ होइन।
हो हजुर, हो हो
त्यो सँगसँगै त्यहाँ चाहिँ जङ्गली जनावरहरू बाहिर जुन बस्तीमा पस्ने खतरा पनि निकै नै भएको कारणले नेपाली सेनाहरूले पनि त्यसलाई चाहिँ पहरा दिएर राखेको अवस्था पनि देखियो।
हो हो हो,
यो जुन घटनाहरूलाई जुन उहाँको भिडियो तपाईँले नै हेर्नुभयो होला, नेपाली सेनासँग उहाँले गरिएको कुराकानीको तपाईँले कसरी लिनुभएको छ?
मैले हेरेँ। हजुर, हो, यो पनि तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भयो। यो विषयमा के भन्न चाहन्छु भने जस्तै त्यो अहिले तत्कालको समस्या होइन, त्यो चाहिँ बागमती करिडोर अन्तर्गतको त्यो चाहिँ गोकर्णेश्वरमा त्यो नेपाली सेनाको चाहिँ ब्यारिक रहेको त्यो घेरा चाहिँ यो चाहिँ 20औं वर्ष अगाडिदेखिको समस्या हो। अहिले पनि उहाँ चाहिँ मैले अघि नै भने नि, दुई तिहाईको सरकार भनेको चाहिँ हजुवाको भरमा जताभावी अर्काको घर भत्काएर हिँड्ने, प्रमाण र तथ्य बिना नै मान्छेले ल्याएर अनावश्यक 24 दिन 20 दिन थुन्ने होइन। मैले भनिराखेको छ, दुई तिहाई सरकारको काम त के हो? पहिला चाहिँ संविधान संशोधन गर्ने, पहिला तथ्य र प्रमाण खोज्ने, त्यसपछि मात्रै मान्छेलाई कारवाही गर्ने हो। त्यस्तै अहिले गोकर्णेश्वरमा आर्मीको ब्यारेक ल ठिक छ त, आर्मी पनि त नेपाल सरकारको चाहिँ आर्मी हो नि, नेपाल सरकारकै जग्गामा उहाँको क्याम्प बसेको हो नि, आर्मी क्याम्प। भनेपछि त्यहाँको बाहिनीपति होला, गणपति होला, अथवा चाहिँ के होला, त्यहाँ गुल्मा होला, के होला, त्यसको चाहिँ चिफसँग बसेर चाहिँ मान्यजी आफै गएर वार्तालाप गरेर हामी यो गर्दैछौँ भनेर चाहिँ उहाँले पहिला चाहिँ टेबल टक गरेर चाहिँ त्यो कदम चलाउनु पर्ने हुन्थ्यो नि त उहाँले।
अहिले हेर्दा जङ्गली जनावर चाहिँ बस्तीमा पसेर चाहिँ एउटा त्रासको अवस्था सिर्जना भएको भन्ने समाचार पनि आइरहेको छ।
हो, उहाँ मैले अघिदेखि नै भनिराखेको छु। हो हो, हो आइराखेको छ। हो, त्यो चाहिँ तपाईँले इँटा हेर्नुभयो, हिजो महेन्द्रको पालाको तपाईँको महेन्द्र सरकार भनेको नै त्यहाँ छापेको रहेछ, त्यस्तो चाहिँ बहुमूल्य भएको होइन। त्यहाँभित्र त तपाईँको चाहिँ विभिन्न चाहिँ वन्यजन्तु, बाघ होइन भनौँ न के के होला, त्यो त तपाईँको त्यो भत्काइसकेपछि त अहिले त्यो बस्तीलाई क्रास भइ भएन। हो, मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि उहाँहरू खालि उल्टो बाटो हिँडिराख्नु भएको छ कि। अस्ति सुकुम्बासी बस्ती भत्काउनु तपाईँले देख्नुभयो नि, हो त्यस्तै रातारात डोजर लगेर चाहिँ डाङडुङ भत्काएर चाहिँ मान्छेको अहिले बिचल्ली बनाइराखेको छ।
भनेपछि रासपाको जुन सरकार चलाउने गतिविधि छ त्यो जुन माननीयहरूको छ त्यो अपरिपक्वता छ होइन?
हो, गतिविधि चाहिँ अपरिपक्व छ उहाँहरू। मैले भन्न खोजेको कुरा उहाँहरूलाई चाहिँ जनताले दुई तिहाईको म्यान्डेट दिइसके पछाडि त्यसरी हजुवाको भरमा भत्काउँदै हिँड्ने होइन, पहिला त्यसलाई चाहिँ दीर्घकालीन रूपमा हल गर्नको लागि आफ्नो योजना भिजन ल्याइसकेपछि अनि बल्ल त्यो कदम चाल्ने हो। हिजो मैले अघि नै भने त्यहाँ पनि त्यहाँको गणपति अथवा चाहिँ प्रितनपतिसँग बसेर चाहिँ टेबल टक गरेर चाहिँ त्यहाँ डोजर चलाएको भए अहिले यो हङ्गामा हुँदैन थियो।
भनेपछि राजुनाथ पाण्डेको त्यो चाहिँ गलत कार्य भयो, गतिविधि।
उहाँले त्यो शुद्ध त्यो गतिविधि ठिक भएन। त्यो तपाईँको एउटा आर्मीको क्याप्टेन हामीले भिडियोमा देख्न पाउँछौँ, बगैँचा चाहिँ आफ्नो ड्रेसमा क्याप्टेनसँग क्याप्टेन साहबले चाहिँ हात जोडेर कमसेकम यो छलफल गरेर एउटा चाहिँ के हो तपाईँको आधिकारिक चाहिँ कागज डकुमेन्ट ल्याएर गर्नुहोस् मान्यज्यू भनेर चाहिँ उहाँले पटक पटक आग्रह गरिरहेको छ एउटा चाहिँ आर्मीको अफिसरले। तर उहाँ एकलौटी ढङ्गले हिजोको जस्तो नगर प्रहरीको चाहिँ एसएसपी हुँदाखेरि उहाँले जुन कदम चालिराख्नु भएको थियो काठमाडौँमा, बालेनको चाहिँ म सिपाही हो भनेर जुन कदम चालिरहेको थियो, हो अहिले पनि उहाँ चाहिँ त्यो हिजोकै बालेनको सिपाहीको रूपमा चाहिँ काम गरिराखेको छ।
म त बालेनको सिपाही भन्नुहुन्थ्यो उहाँ, हिजो पनि उहाँले नाम लिनु भएको छ। भनेपछि त्यो धङधङ चाहिँ अझै गएको छैन नि त राजुनाथ पाण्डेको।
हो, मैले हो त्यो धमधमी उहाँको हटेको छैन। मैले भन्न खोजेको के हो भने त्यो संसदमा भएको जम्मै सांसद चाहिँ सर्वम सांसद हो, त्यो के गर्ने भन्ने निर्णय चाहिँ त्यो बालेनले भनेको चाहिँ जे भन्यो त्यो नै गर्नुपर्छ भन्ने छैन। उहाँले जे भन्यो त्यो नै ठिक भन्ने, उहाँले चाहिँ गलत भन्दा पनि ठिक भन्ने चाहिँ ताली पड्काउने काम मात्रै उहाँले गरिराखेको छ। तर त्यो सांसद भनेको प्रत्येक सांसद आफै सर्वम सांसद हो। तर उहाँले चाहिँ हिजो त्यहाँ पनि के भन्थ्यो, अनावश्यक हावामै यो चाहिँ माथि चाहिँ बालेन सरकारको चाहिँ आदेश हो भनेर चाहिँ बालेनको नाम लिएर उहाँले जुन गतिविधि गर्नुभयो त्यो एकदमै राम्रो छैन। त्यसको चाहिँ प्रधानमन्त्रीज्यूले सचिवालयले बेलुकै खण्डन गर्यो, यो चाहिँ मेरो नाम लिएर जताभावी के गर्ने होइन भनेर चाहिँ प्रधानमन्त्रीज्यूले पनि त्यो चाहिँ हामीले पछाडि पढ्न पायौँ। त्यसपछि तपाईँको चाहिँ तुरुन्तै गृहमन्त्रीले आर्मीको चिफलाई भेट्न जाने, तपाईँको आर्मी चिफ के काम भएर भेट्न आयो अहिलेसम्म सार्वजनिक भएको छैन। तुरुन्तै त्यो घटना घटिसके पछाडि तुरुन्तै प्रधान सेनापति सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नलाई उहाँ सिंहदरबार आउनुभयो। त्यो लगत्तै गृहमन्त्रीजी गएर चाहिँ तपाईँको चाहिँ प्रधान सेनापतिलाई भेट्यो। त्यसपछि पछाडि लगत्तै र के अरे चाहिँ तपाईँको राजनाथ पाण्डेको आफ्नो व्यक्तिगत उसमा त्यो आयो हो। त्यस कारणले उहाँहरूको मैले भन्न खोजेको उहाँहरू अलिकति अपरिपक्व कामहरू गर्दैछ, गर्नुपर्छ, सरकारको काम हो सबैलाई होइन, तर नियम कानुनभित्र बसेर पहिला चाहिँ त्यसलाई चाहिँ पुरै अनुगमन गरेर त्यो चाहिँ के हो परिस्थिति बुझेर मात्रै गर्नुपर्छ।
विज्ञप्ति आयो, तर नियम सङ्गत तरिका।
तर सरकार चाहिँ हजुवाको भरमा अगाडि बढिरहेको छ, यस्तो कामहरू चाहिँ सरकारले तुरुन्त बन्द गर्नुपर्छ भनेर म तपाईँको मिडिया मार्फत म
ओके, अन्त्यमा छौँ। जहाँ जाँदा आम दर्शकहरूलाई अथवा मैले सोध्न छुटेको र तपाईँले भन्न मन लागेको केही छ भने भनिदिनुहोस्।
अन्त्यमा म के भन्न चाहन्छु भने नेपाली जनताले हिजो एउटा उत्साहको साथ यो मुलुकमा जस्तै एउटा भाष्यकी निर्माण गर्यो भने अहिलेको यो चाहिँ दुई तिहाई नजिकको चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र यो पार्टीमा आबद्ध भएको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा के भाष्य निर्माण गरेका थियो भने 36 वर्षसम्म यी चाहिँ काङ्ग्रेस एमाले पुराना दलले देश भ्रममा लुट गरे, लुट्नु लुटे, खाना खाए, यो देशलाई केही पनि गरेन भनेर उहाँहरूले जुन खालको चाहिँ गलत भाष्य निर्माण गरेर चाहिँ उहाँहरूले अहिलेको चाहिँ दुई तिहाई ल्याउन सफल भयो। उज्यालो नेपालले के भन्दछ भने उज्यालो नेपाल पार्टीले चाहिँ हिजोको चाहिँ पुरानो काङ्ग्रेस एमाले तीन दललाई हामीले 35 वर्षसम्म रासोपाले जस्तो तिमीहरूले भ्रमालुट गऱ्यौँ, देश लुट्यौँ, खायौँ हामी भन्दैनौँ। यी पुरानो तीन दलले पनि यो मुलुकलाई यहाँसम्म ल्याएको छ। हिजोको राणा शासन, पञ्चायती व्यवस्था, हिजोको 46 सालको जनआन्दोलन, 62-63को जनआन्दोलन, संविधान घोषणा हुँदै यो दलले पनि यहाँसम्म देशलाई ल्याएको हो। र यो दलले पछाडि जेनजी आन्दोलन हुनुभन्दा अगाडि चाहिँ एउटा यो दलले गर्न नसकेको काम, भ्रष्टाचारलाई अन्त्य गर्न नसकेको र देशलाई सुशासन कायम गर्न नसकेको र समृद्धितिर लानलाई अलिकति दलले नसकेको मात्रै हो भनेर उज्यालो नेपालले अहिले भनेर आएको छ। त्यस कारणले आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने हिजो एउटा चाहिँ परिस्थितिमा नेपाली जनताले एउटा गल्ती गर्यो, एउटा जानेर या नजानेर चाहिँ एउटा निर्वाचनमा हिजोको एउटा चाहिँ यो बिचमा भएको आवधिक चुनाव होइन, यो मध्यावधि चुनावमा नेपाली जनताले गल्ती गर्यो। अब यो पाठ सिकेर चाहिँ यो आउने चुनावमा चाहिँ उज्यालो नेपाल पार्टीलाई अब हिजोको सङ्घीय सरकारमा पुर्याउन नसके पनि आउने स्थानीय तहको चुनाव र प्रदेश सरकार प्रदेशको चुनावमा हाम्रो पार्टीलाई जिताएर चाहिँ तपाईँहरूले पठाउने काम गर्नुहोस्। त्यसपछि हाम्रो टेस्टेड नेतृत्व छ र यो नेतृत्व कुलमान घिसिङको नेतृत्व र हामीले यो मुलुकलाई कस्तो बनाउनुपर्छ, स्थानीय तह कस्तो बनाउनुपर्छ र प्रदेश कस्तो बनाउनुपर्छ भन्ने, यो मुलुकलाई कस्तो बनाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूले चाहिँ हामीलाई आउने चुनावमा निर्वाचित गराएर हामीले त्यो ठाउँमा पुर्यायौँ भने हामी यो देशलाई चाहिँ सुशासन, समृद्धि, सामाजिक न्याय, भ्रष्टाचार मुक्त देश चाहिँ बनाउने हाम्रो पार्टीसँग भिजन छ, मिसन छ। यो चाहिँ तथ्य र प्रमाणले टेकेर चाहिँ हाम्रो पार्टीलाई चाहिँ आउने चुनावमा चाहिँ यहाँहरूले सहयोग गर्नु हुन चाहिँ म आम नेपाली जनतालाई तपाईँको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु।